फेरि पनि इतिहास दोहोऱ्याउन सक्छ है त। मतलब जब नेप्सेले वेटेज एभरेज क्यालकुलेसन प्रतिबन्ध हटाएको छ तब लो क्याप स्टकहरूको मुभमेन्ट देखिएको छ। आजभन्दा केही समय पछाडि हेर्ने हो भने लो क्याप कम्पनीहरू असाध्यै रूपमा ब्रोकरहरूको फेभरेट स्टकका रूपमा बढ्न गएका थिए। जस्तै केबिएसएच 700 को रेन्जमा खुलिरहेको कम्पनी 3000 सम्म पुर्याएका थिए। एनएफएस 400 देखि 500 को कम्पनीलाई 2500 देखि 2600 सम्म पुर्याएका थिए। लो क्यापमा यस्ता थुप्रै उदाहरणहरू छन् जसमा ठूला खेलाडीहरू यस्ता लो क्याप कम्पनीमा नजर पुग्छ। त्यसकारण आज सबै सेक्टरहरूको 5वटा लो क्याप कम्पनीहरूको नाम लिएर आएको छु। Hydro power, KBSH, SPL, BHPL, USHL, EHPL। Investment sector Hathi, EHL, CHDL, NRN, city. Micro finance sector Samaj, WLB, NLB, SMMB, GLBSL। Development sector NABBC, CRBL, Sindhu, GRDBL, SAP, DBL। Hotel sector KDL, city. Other सेक्टरमा NWCL, MKCL, pure, TTL। Finance sector MPFL, NFS, SFCL, GFL, BFC। Life insurance Crest, GMLI, PMLI, CLI, ILI। Non life insurance RBCL, NMIC, PRIN, SGIC, NIL। यस्तो इन्फर्मेसन पाउनका लागि हामीलाई लाइक, सेयर, सब्सक्राइब गरी साथ दिनुहोला। हस्त, धन्यवाद।